छोडेर गएको हो जाजरकोटको केटासँग लागेर, अनि पछि मैले छोडेँ भन्यो भनेर मलाई त्यसरी भन्यो।
अँ अँ
अहिले अनि त्यसरी अब मलाई बिहा गर्छु, यो गर्छु, ऊ गर्छु भनेर लामो समयदेखि त्यस्तो गर्यो।
हजुर
अहिले त्यसपछि चाहिँ मेरो उजुरी दर्ता भएर पक्राउ पुर्जी आइसकेपछि फरार छ। एक महिनादेखि नम्बर पनि स्विच अफ छ, अनि त्यति बेलादेखि फरार छ।
हजुर। अनि अन्तिम पटक तपाईँको उहाँसँग कहिले कुरा भयो?
कार्तिक 30 गते।
कार्तिक 30। दिदी नमस्कार, हजुरको शुभ नाम दिदी?
नमस्ते, मेरो शुभ नाम जमुना खत्री।
जमुना खत्री है। अब अहिले तपाईँ यो माइतीघर मण्डलामा न्याय माग्दै हुनुहुन्छ। हामीले सुनेअनुसार देखेअनुसार चाहिँ तपाईँलाई एकजना नेताबाट तपाईँ पीडित हुनुहुन्छ। खासमा यो भएको चाहिँ के हो दिदी?
भएको अब अहिले मैले जे बाहिर ल्याइरहेको छु त्यही नै हो रियल भन्दाखेरि।
हजुर
अब अहिले चाहिँ जुन मैले अब त्यो व्यक्तिलाई उ गरेको छु, त्यो व्यक्ति चाहिँ अहिले फरार भएको कारणले म यहाँसम्म पुग्न बाध्य भएको हो।
हजुर
अब त्यो मान्छेलाई कसरी हुन्छ? अब आज 3 दिन भइसक्यो, मैले अब खाना पनि खाएको छैन।
अह
अब यसरी रोडमा आएर बस्नु परेको छ। एउटा कुनै व्यक्तिलाई कुनै व्यक्तिले गलत गरेको हो, गलत गरेको होइन, त्यो तपाईँले र मैले भनेर नि हुँदैन।
हो
एउटा प्रहरी परिषदले अनुसन्धान गर्ने हो। त्यही परिषदले मैले गलत गरेको हौँ भनेर ऊ त्यहाँ आएर हात जोड्दा जोड्दै प्रहरी परिषदले त्यसलाई छोड्छ भनेपछि हामीले के भन्ने?
हजुर
कहाँ जाने हामी?
अह
जाने चाहिँ कहाँ हामी? यो ठाउँसम्म नआएर जाने चाहिँ कहाँ?
हजुर
म भएर बाँचेको छु के, म जस्तै हजारौँ चेली मरेका छन्, म जस्तै हजारौँ चेली मरेका छन्।
हो मरेका हो
के कारणले भन्दा यही पुलिस प्रशासनले, मलाई थाहा थिएन, अहिले मलाई पढेर मलाई थाहा भयो के पुलिस प्रशासनको व्यवहार कस्तो हुँदो रहेछ, अर्को एउटा गाउँ समाजले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ, मान्छेले के बोल्दा रहेछन्।
अह
मेरो पीडामा तिमीहरू आएर बस भन्छु के म।
अँ
जस्तै मेरो पीडामा अहिले मेरो जति न्युजहरू बाहिर आइरह 2-4 महिनादेखि, त्यो मैले बोलेको पीडामा तिम्रो छोरी बहिनी राख के, कमेन्ट गर्ने मान्छेले बोल्ने मान्छेले पनि तिम्रो छोरी बहिनी राखेर भन।
अह
जस्तै अर्को कुरा के भन्छु भने चाहिँ तिम्रो छोरी छ भनेपछि कुनै न कसैको बाउले कसैको दाइ भाइले त गर्छ नि त्यो कमेन्ट। कसैको छोरी बहिनी छ भनेपछि तिम्रो छोरी बहिनी अथवा तेरो छोरी बहिनी नभए भने उसको घरमा त आमा त हुन्छ नि। जस्तै मेरो ठाउँमा त्यसको आमालाई राखेर त्यसपछि उसलाई कमेन्ट गर भन के। जो कमेन्ट गर्ने व्यक्तिलाई पनि म यसरी भन्दैछु।
हजुर
अर्को कुरा आफूलाई पढेपछि पीडा भनेको आफूलाई पढेपछि मात्रै पीडा थाहा हुन्छ के। त्यो पीडा भोग्नेलाई र पढ्ने मान्छेलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन।
हो हजुर। यो कर्ण बहादुर मल्ल जुन एमाले नेता हुनुहुन्छ, उहाँसँगको तपाईँको सम्बन्ध चाहिँ कति लामो समयसम्म भयो? तपाईँलाई उहाँले चाहिँ के के लोभहरू देखाएर तपाईँ चाहिँ उहाँसँग सम्बन्धमा बस्नुभयो?
लामो समय भन्दा पनि 2080 सालदेखि हो, फागुनदेखि।
हजुर
त्यहाँदेखि उहाँले के भन्नुभयो भनेपछि मेरो बुढी चाहिँ बितेको हो, बुढी चाहिँ छोडेर गएको हो।
ए अँ
अनि फर्स्टै भन्छु म, उसको चाहिँ पहिला हामी नेपालगञ्जमा बस्थ्यौँ। नेपालगञ्जमा बस्दाखेरि दुईटा छोरा थियो, अनि उतै बस्थ्यौँ हामी।
हजुर
आफू त्यहाँदेखि यहाँ आएँ, अनि यहाँ आउँदाखेरि एउटा छोरा चाहिँ मर्यो, अनि बुढीले चाहिँ छोडेर गयो जाजरकोटको केटासँग लागेर।
अँ हजुर हजुर अँ
अनि पछि मैले छोडेँ भन्यो भनेर मलाई त्यसरी भन्यो।
अँ
अहिले अनि त्यसरी अब मलाई बिहा गर्छु, यो गर्छु, ऊ गर्छु भनेर लामो समयदेखि त्यस्तो गर्यो।
हजुर
अहिले पछिल्लो समय के गर्यो भनेपछि उसले मसँग टाढा हुन खोज्यो के, मसँग टाढा हुन खोजेको अथवा
ए हजुर। यो कति सालबाट तपाईँलाई चाहिँ त्यो भनेर तपाईँसँग नजिक भएको चाहिँ कति वर्ष भएको थियो अहिलेसम्म?
लगभग 2 वर्ष जति भयो।
ए 2 वर्ष जति चाहिँ मेरो श्रीमती छैन भनेर तपाईँसँग नजिक भए।
2 वर्ष जति त्यो भन्यो। मैले पछि त्यो कुरा थाहा पाइहालेँ कि।
हजुर हजुर
मैले कसरी थाहा पाएँ भनेपछि उसको जुन उसको अहिले यहाँ बुढी छ भन्छन्, अब बुढी त 2-3 वटै छ अरे अहिले 2-3 वटै छ बुढी, अनि केटीसँग पनि धेरै लाग्छ भनेर उसकै समाजको मान्छेले उसकै आफन्तले पनि भनेका छन्।
ए अँ हजुर
त्यो कुरा भोलि उसको आफन्तले न्यायालयमा आएर बोल्छन् बोल्दैनन् त्यो मलाई थाहा भएन।
हजुर हजुर।
यदि ऊ गलत हो भन्नेले भोलि जुनसुकै ठाउँमा गएर पनि बोल्न सक्नु पर्यो, आफन्त होस्, वरपरको इष्टमित्र होस्, गाउँको छरछिमेक होस्, त्यो कुरा चाहिँ त्यसरी बोल्न सक्यो भने ऊ यस्तो मान्छे रहेछ, उनीहरूले भनेको ठिकै रहेछ है भनेर मैले पनि भन्छु के।
ए
यदि होइन भनेपछि ठिक छ। उसको मैले लगभग 1 वर्षको बिचमा थाहा पाइसकेको थिएँ उसको बुढी छ भनेर, किनकि म त त्यति बेला युज भइसकेको थिएँ नि त धेरै।
हजुर। अँ
अनि उसको बुढी छ भने मैले कसरी थाहा पाएँ भने चाहिँ मेरो नाम पनि जमुना, एउटा मेरो फेसबुकमा कसरी किन साथी भयो अथवा उहाँले रिक्वेस्ट पठाउनु भयो अथवा मैले रिक्वेस्ट पठाएँ, त्यो मलाई थाहा भएन, तर जमुना मल्ल भन्ने मेरोमा साथी।
अँ हजुर।
मैले त्यो बिचमा के सोधेँ भनेपछि उहाँलाई
हजुर
एउटा जमुना भन्ने मल्ल मेरोमा साथी हुनुहुन्छ, यो दिदी को हो नि भनेर मैले फेस देखाएँ कि मोबाइलमा।
हजुर हजुर।
देखाउँदाखेरि उसले के भन्यो भनेपछि यो मेरो गाउँको दिदी हो भने के, आफ्नो बुढीलाई यो त मेरो गाउँको दिदी हो भन्यो।
ए आफ्नो बुढीलाई? हजुर।
दिदी हो भन्ने बित्तिकै अनि मैले केही वास्ता गरिनँ। अनि त्यो बिचमा चाहिँ जब त्यहाँ हामी रिलेसन हुँदै त्यो 1 वर्षको बिचमा मेरो मोबाइल कहिले चलायो त्यो मलाई पनि थाहा भएन।
हजुर।
उसले मेरो मोबाइल चलाए जस्तो त अनुभवै भएन मलाई। उसले त्यो मेरो मोबाइल कहिले समातेर उसलाई डिएक्टिभ हानिहालेछ उसको बुढीलाई, उसको बुढीलाई।
फेसबुकबाट? हजुर हजुर
अनि एकचोटि अनि फेरि उसको फेसबुकको भित्र प्रोफाइलमा गएँ म।
हजुर।
प्रोफाइलमा गइकन हेर्दाखेरि अनि जो जमुना मल्ल भन्ने मेरोमा साथी थियो उही दिदी त्यो उसकोमा सँगै फोटो खिचेको।
ए हजुर।
फोटो खिचेको देख्दाखेरि अनि मैले अनि पछि खोजेँ मेरो फेसबुकबाट, त्यो डिएक्टिभ हानेको त सर्च गर्दा नि आउँदैन रहेछ, आउँदैन रहेछ, त्यो मलाई थाहा थिएन।
आउँदैन आउँदैन।
सर्च गरेँ भेटिनँ, अनि भेटिनँ, अनि फेरि अर्को दिन मैले उसलाई सोधेँ, त्यो दिदीले त अनि त्यो अस्ति नै फेसबुकमा भएको दिदी त मलाई अनि किन ब्लक गरेछ कि के गरेछ, मेरो फेसबुकमा त छैन भने मैले भन्दाखेरि त्यति बेला उसले के भन्यो, ऊ त मेरो बुढी हो, मैले तिम्रोबाट डिएक्टिभ हानिदिएको।
बल्ल आएर।
अनि त्यस्तो भनिसकेपछि म त त्यो दिनदेखि रुन थालेको हो के।
हजुर।
अनि त्यो दिनदेखि म रुने यस्तो अनि त्यस्तो अनि यस्तो किन गरेको भन्दाखेरि अनि मैले त्यस्तो नराम्रो गरेको होइन, मैले त्यस्तो नराम्रो सोचेर गरेको होइन, अनि भए के भयो त, बुढी भए पनि म तिमीलाई व्यवस्था गरिहाल्छु नि, जसरी किन जे भन्यो त्यही गरे त भयो नि, तिमीलाई जे भन्यो त्यो गर्छु भन्ने। अनि त्यस्तै गर्दै जाँदा गर्दै जाँदा अहिले बच्चा बस्यो, बच्चा पनि फाल्न लायो अनि रोडमा ल्याइदिएँ।
ए तपाईँको बच्चा पनि थियो? कति महिनाको गर्भ फाल्नुभयो?
6 हप्ता
6 हप्ताको। औषधि प्रयोग गरेर फाल्नुभयो कि सामान्य तरिकाले एबर्सन भयो, कस्तो हो?
हस्पिटल गएर।
हस्पिटल गएर उहाँले अनुरोध गरेर हो कि तपाईँले चाहिँ उहाँ सम्पर्कमा नभइसकेपछि बच्चा फाल्नुभयो?
उसले त के भन्थ्यो भनेपछि त्यति बेला जेठको महिनाको कुरा हो, मैले बच्चा बसेछ भनेर ऊ चाहिँ मुगु गएको थियो, मुगु गएको थियो।
हजुर। ए
अनि मैले पछि कल गरेर अनि बच्चा बसेछ यताउति भन्दाखेरि अनि ठिकै छ, त्यस्तो त सामान्य हो भन्यो उसले।
अँ
मलाई त अब आइपरेको कुरा नआइपरेको कुरा सामान्य हो कि के हो, त्यो त एउटा बच्चा बस्नु भनेको एउटा चेलीबेटीको लागि एउटा बिहे गरेर उसको घर भित्ताएको छैन।
ठुलो कुरा हो।
जुनसुकै चेली पनि एउटा सडकमा बच्चा फाल्नेलाई त्यो सामान्य होला, त्यो मतलब भएन।
हजुर।
एउटा हामी आफ्नो घरमा जस्तो छ त्यो खाएको, जस्तो ठाउँमा छ त्यस्तो ठाउँमा सुतेको, एउटा कसैको एउटा चक्लेट पनि नखाएको मान्छेलाई त्यो भोलि एउटा उसको घर भित्ताएको छैन, एउटा आफ्नो पेटमा बच्चा बस्यो भनेपछि कति पीडा हुन्छ त्यो।
हो हो।
त्यो मैले भोगेर मात्रै थाहा छ क्या, म जस्तै हजारौँ चेलीबेटीले भोगेका होलान्, तर त्यो मैले भोगेर मात्रै अहिले म यहाँ यो ठाउँमा बोल्दैछु के।
हजुर।
त्यसपछि चाहिँ त्यो सामान्य हो सामान्य हो भन्ने गर्यो। अनि पछि त्यसपछि के गर्यो भने चाहिँ अनि औषधि लिएर खाऊ भन्यो उसले। मलाई त थाहा छैन, मैले अहिलेसम्म म यसरी डिप्रेसनको शिकार भएको छु, मैले अहिलेसम्म डिप्रेसनको औषधि दिइराखेँ, अहिले मेडिकल गर्दाखेरि डिप्रेसनको औषधि दिइराखेँ, त्यो मैले अहिलेसम्म डिप्रेसनको औषधि पनि खाएको छैन क्या।
हजुर।
म जन्मेदेखि अहिलेसम्म मैले टाउको दुखेको औषधि खाएको छैन।
अनि तपाईँलाई बच्चा बसिसकेपछि, बच्चा एबर्सन गरिसकेपछि चाहिँ उहाँ अहिले त्यसपछि सम्पर्कमा हराउनु भयो कि के भयो?
त्यसपछि अनि कहिले ब्लक गर्ने कहिले खोल्ने, कहिले ब्लक गर्ने कहिले खोल्ने गरिसकेपछि म त्यति बेलादेखि रोडमा हो।
हजुर।
मैले के खाएँ के गरेँ त्यो मलाई पनि थाहा छैन क्या।
कति महिना भयो?
लगभग जेठको महिना असारको महिनादेखि।
असार महिनादेखि तपाईँ चाहिँ के खाने केही पनि थाहा छैन, उहाँ अब कहिले सम्पर्कमा आउने कहिले नआउने, उहाँलाई मन लागेको बेलामा बोल्ने, त्यस्तो गर्नुभयो।
हजुर हो त्यस्तो भयो, हो त्यस्तो गर्नुभयो।
हजुर
कार्तिकसम्म त्यस्तो गर्नुभयो, कार्तिकदेखि ननस्टप कन्ट्याक्टविहीन हुनुभयो क्या।
हजुर।
अनि मैले उसको आफन्तलाई पनि रिक्वेस्ट गरेँ, मलाई यस्तो यस्तो गरेर रोडमा चाहिँ छोड्यो है भनेर। उसको आफन्तले पनि सुनेनन्।
हजुर।
उल्टो मलाई मुद्दा हाल्न गए के, उसका आफन्तदै लगेर त्यसको मुगु जिल्लाका केटीदै लगेर उल्टो मलाई मुद्दा हाल्न गए के। साइबर ब्युरोमा 4 चोटि को गयो भनेर त्यो भोलि प्रहरीले अनुसन्धान नगरला, भोलि एउटा म प्रमाणकै लागि साइबर ब्युरोमा 4 चोटि को आएको हो कर्ण मल्लको विरुद्ध मुद्दा हाल्न भनेर म भोलि जब उसलाई समातेर ल्याउँछ त्यसपछि चाहिँ म साइबर ब्युरोमा पनि अनुसन्धानको लागि पुलिसलाई पठाउँछु र त्यहाँबाट पनि अनुसन्धान हुनुपर्छ।
हजुर।
अनि एकचोटि चरित्र मैले त उसको, मैले अरूको हालेको छैन, मैले पूर्वको मान्छेको हालेको छैन, पश्चिमको मान्छेको हालेको छैन, मेरो जिल्लाको मान्छेको हालेको छैन, कुनै जिल्लाको मान्छेको फोटो हालेको छैन। हाल्ने भए कसैको चरित्र हत्या गर्ने भए त अरू पनि थिए होला त।
हो,
यो कर्ण मल्ल जस्ता नेता कोही छैनन् नेपालभरिमा।
त्यही त।
एउटा चेलीबेटीको जिन्दगीमा खेल खेल्ने यो जस्ता नेता कोही छैनन्। हजारौँ नेता छन्, कति राम्रा होलान् कति नराम्रा होलान्, त्यो आफ्नो ठाउँमा होलान् के।
हजुर। अब अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा केही थाहा छैन हजुरलाई?
अहिले त्यसपछि चाहिँ मेरो उजुरी दर्ता भएर ऊ भइसक्यो, पक्राउ पूर्जी आइसकेपछि फरार छ। एक महिनादेखि नम्बर पनि स्विच अफ छ, अनि त्यति बेलादेखि फरार छ।
हजुर। अन्तिम पटक तपाईँ
फरार गर्ने नै प्रहरी परिषद हो। म यो कुरा मैले सबै मिडियामा हालेको छु। प्रहरी परिषद ललितपुरको हाकिमलाई कल गरेर अथवा कसैले हाले कसैले हालेनन् त्यो मिडियामा, त्यो काटेर हाले त्यो मलाई थाहा छैन। तर म होबेन्द्र बोगटीलाई यहीँबाट भन्छु, तपाईँले हाल्नुहोस् नहाल्नुहोस्, मैले सबै मिडियामा भनिसकेको छु। यो अपराधीलाई उहाँले त्यहाँबाट भगाउनु भएको हो। अहिले भनेको बेला नसमान्नुको कारण पनि त्यो छ, प्रहरीकै कमजोरीले अहिले ऊ भनेको बेला नसमातिएको।
हजुर।
उनीहरूले पहिला मलाई गरेको व्यवहार र पछि मलाई गरेको व्यवहार प्रहरी परिषदले के गरेको भन्ने म यहाँ पनि भन्छु। भोलि त्यो प्रहरी परिषदका सबैजना स्टाफलाई राखेर पनि म त्यो ठाउँमा नि बोल्न सक्छु।
हजुर। अनि अन्तिम पटक तपाईँको उहाँसँग कहिले कुरा भयो?
कार्तिक 30 गते।
कार्तिक 30 गते। त्यति बेला के भन्नुभएको थियो हजुरलाई?
त्यति बेला केही भनेन, मैले चाहिँ कल गरेको थिएँ। उनीहरूको त्यति बेला अधिवेशन चलेको थियो यो आन्दोलन पछिको, अनि त्यति बेला मुगुमा अधिवेशन चलेको थियो।
हो हो।
मैले त्योभन्दा पहिल्यै मिडिया गर्छु भनेर उ गरिसकेको थिएँ। अनि उनीहरूले चाहिँ अनि पछि मैले चाहिँ होल्ड राखेँ मिडिया।
हजुर।
त्यसपछि चाहिँ कार्तिक 30 गते चाहिँ के भयो भनेपछि मैले कल गरेँ। मैले लगभग 6-7 चोटि गरेको थिएँ होला, बेलुका 9 बजेतिरको कुरा हो।
हजुर।
अनि कल नउठाइसकेपछि अनि पछि उतैबाट कल ब्याक भयो। कल ब्याक भइसकेपछि मैले कति कल गरेको मिटिङमा थिएँ भने, अनि मिटिङमा भए मिटिङ छ भन्नुपर्छ त, मेसेज गर्नुपर्छ त भने, मेसेज गर्नु कि अनि मिटिङमा उ हुनु भने, अनि भइगयो त जे भयो भने, अनि अहिले राति 9-10 बजीसम्म नि मिटिङ हुन्छ र भने मैले भन्दाखेरि अनि हुन्छ त भने, अनि पछि अनि त्यति बोल्यो, अनि पछि कल त्यति बोल्यो, अनि लामो कुरा भएन, त्यही कति मिनट भएको थियो नम्बरमा हो।
ए हजुर।
अनि त्यसपछि चाहिँ फोन अबदेखि नबोल्नु भने अनि फोन काट्यो। अरूमा त सबैमा पहिले ब्लक गरेको थियो, त्यो नम्बर पनि कहिले खोल्ने कहिले ब्लक गर्ने कहिले खोल्ने कहिले ब्लक गर्ने गर्थ्यो। अनि त्यसबाट अनि सबैमा ब्लक गर्यो।
हजुर। अब नेकपा एमालेको नेता सँग तपाईँको यस्तो सम्बन्ध भइसकेपछि उहाँ फरार हुनुभएको छ र अहिले यो महिला आयोगमा पनि गएर आउनुभयो क्यारे?
हजुर।
हजुर। त्यहाँ महिला आयोगमा जाँदाखेरि के भन्नुभएको छ उहाँहरूले, कसरी अगाडि बढ्ने भन्नुभएको छ?
अब उहाँहरूले हामीले अब एउटा निवेदन हाल्यो, बिस्तारै हामीले पनि गर्ने सक्ने गर्छौँ भन्नुभयो।
हजुर।
अब गर्छौँ त सबैले भन्छन् क्या, गर्छौँ त सबैले भन्छन्, अब गर्ने कहिले हो कसरी गर्छन् त्यही बुझ्नको लागि म यो ठाउँमा आएको हो क्या।
हजुर। तपाईँको आमरण अनसन, अब आमरण अनसन भनेको त अलिकता डेन्जर पनि हुन्छ, धेरै समय पनि बस्न सकिँदैन होला। अब कहिलेसम्म रहन्छ यो आमरण अनसन? उहाँलाई कारबाहीको यो घेराभित्र नलिँदासम्म नै बस्ने हो कि के हो खासमा?
अब उहाँलाई आमरण अनसन म उहाँलाई समातेको दिन तोड्छु, अथवा 1 महिना लाउँछ, 2 महिना लाउँछ, अथवा 2 दिन लाग्छ।
हजुर।
मैले त्यहाँ यहाँ मिडियामा पनि भनिसकेको छु, त्यहाँ महिला आयोगमा पनि भनिसकेको छु।
हजुर।
अनि अर्को कुरा चाहिँ म यहाँबाट जब उसलाई यति सजाय हुन्छ, यो हो यो गलत ठहर भयो नभन्दासम्म म यहाँदेखि उठ्दैन।
हजुर। तपाईँको मनबाट चाहिँ यो व्यक्तिलाई कस्तो खालको सजाय हुन पाए हुन्थ्यो, अर्थात् फेरि भेटेर मिल्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ?
उसलाई त आजीवन कारागार होस्,
हजुर।
म त त्यो भन्छु। उसलाई उसको त जिन्दगी आधा जिन्दगी भन्दा पनि धेरै गइसक्यो नि त, उसको त 50-55 वर्षको भइसक्यो।
हजुर।
त्योभन्दा ऊ कति बाँच्छ, तर त्यो ठाउँमा बाँचोस् क्या, यस्तो खुल्ला आकाशमुनि होइन, म त्यो भन्न चाहन्छु।
हजुर। हजुर।
अब तपाईँलाई त्यति धेरै आश्वासन दिएर यसरी एकाएक भाग्नुको कारण के रहेछ? अहिले श्रीमतीसँग पुनर्मिलन भएर हो कि अरू कोहीसँग लागेर हो कि के हो?
उसको श्रीमतीसँग त पूर्ण मिलन थियो थिएन त्यो मलाई थाहा भएन नि त।
हजुर।
अब पछि चाहिँ अब अहिले उसको दुईटा श्रीमती छन् भन्छन्।
हजुर।
अब त्यो त भोलि कानुनले छानबिन गराला, दुईटा हुन् कि तिनटा हुन् त्यो त मलाई थाहा भएन नि त। तर कुनै चेलीबेटीलाई कसैले, म मेरो भाइहरूलाई पनि भन्थेँ कि मेरो वरपरका छरछिमेकी कुनै केटीलाई नछौ, छोइसकेपछि त्यसको जिम्मा ल्याऊ, जिम्मा लिन सक्दैन भने कुनै पनि चेलीबेटीलाई अथवा विवाहित होस् अथवा अविवाहित होस् कसैलाई नछौ भन्छु के म।
हजुर।
उसले त मेरो जिन्दगी सकेको छ। म 3 वर्षदेखि एउटा कार्यक्रममा गएको छैन। मेरा कलाकार साथीलाई लिएर यहाँ इन्टरभ्यू दिन सक्नुहुन्छ तपाईँले। 3 वर्षदेखि म एउटा कार्यक्रममा गएको छैन। मैले के खायो होला, कसरी बस्यो होला, म कुन ठाउँमा हिँडे, एउटा यसरी किन म खुल्ला भएर हिँड्न पाएको थिएन क्या, उसैको कारणले हो।
हजुर।
त्यो भोलि मेरो कलाकार साथीहरूले पनि मलाई एउटा कार्यक्रममा आऊ भनेर रिक्वेस्ट गर्थे क्या।
तपाईँ यो कलाकारिताको कुन चाहिँ क्षेत्रमा आबद्ध हुनुहुन्छ?
म त आफ्नै लोकदोहोरी देउडा।
गायन हो? गायन?
हजुर।
ए, गायन क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ। अहिले कारणले गर्दा त्यसलाई पनि निरन्तरता दिन पाउनु भएको छैन।
3 वर्षदेखि म एउटा कार्यक्रममा गएको छैन भनेपछि त्यो हजुरले बुझ्नुहोस्।
हजुर। अब के भन्न चाहनुहुन्छ तपाईँ एउटा पीडित महिला भएको हिसाबले अन्य दिदीबहिनीहरूलाई पनि एउटा तपाईँ त बोल्ड भएर यहाँ आउनुभएको छ, यो यसको विरुद्धमा लड्छु भन्नुभएको छ, अन्य दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेपछि हाम्रो यो समाजमा दिदीबहिनीलाई त मैले के भन्नु, हामी जति गरे पनि यी पापीहरूको नजरबाट बच्न चाहिँ सकिँदैन।
हजुर।
कसैले जबरजस्ती गर्छन्, कसैले ललाइ फकाइ गर्छन्, कसैले मेरो हो भनेर बिहा गरिसकेपछि कति वर्ष युज गर्छन् त्यत्तिकै छोडिदिन्छन्। हो, यस्ता कुराहरू धेरै छन्। मैले के भन्छु भनेपछि कसैलाई केही भन्न सकिँदैन के।
हजुर।
हामीबाट गलत हुने हामीले मात्रै गर्ने भएको भए हामी यसरी सुरक्षित हुनुपर्छ है, यो गर्नुपर्छ है। म आफ्नो सुरक्षाको लागि म मेरो फेसबुकमा हुने कुनै साथीसँग मेसेन्जरमा बोल्दैन थिएँ के, त्यो मेरो सुरक्षा मैले गर्नुपर्छ भन्थेँ के। तर अहिले आएर लास्टमा यो पापीको नजरबाट बच्न सकिनँ त म, त्यो कुरा हो। त्यही भएर म त कसैलाई केही पनि भन्न सक्दैन। आफू बनेर आफू हुने भनेको एउटा आफ्नो समाज राम्रो छ भने त्यसबाटै हो।
अनि अहिले हजुरको घरबाट, घर परिवारबाट चाहिँ कतिको साथ र सहयोग छ?
त्यस्तो केही पनि छैन, कोही पनि कन्ट्याक्टमा हुनुहुन्न।
ए, घर परिवार, माइती परिवार भनौँ होइन, एक प्रकारले कोही कन्ट्याक्टमा हुनुहुन्न?
हजुर हजुर।
उहाँसँग लागिसकेपछि थाहा पाउनु भयो कि हो कि?
होइन, मैले यो फोटोहरू बाहिर ल्याइसकेपछि मलाई यस्तो गर्यो भनिसकेपछि अनि अहिले कोही हुनुहुन्न।
हुन चाहिँ घरमा को को हुनुहुन्छ?
सबै हुनुहुन्छ, भाइ बुहारी भाउजूहरू, मम्मी ड्याडीहरू होइसिन्न, अरू सबै होइसिन्छ।
हजुर। ए, उहाँहरू कोही सम्पर्कमा हुनुहुन्न। अनि अहिले यहाँ आएर बस्दाखेरिको कतिको अप्ठ्यारो छ हजुरलाई?
अप्ठ्यारो त अब अप्ठ्यारो भइहाल्छ नि, आज 3 दिन भइसक्यो खाना नखाएको। अब यहाँ बस्नलाई त गाह्रो छ, अब हरेक कुराको समस्या हुन्छ। यस्तो खुल्ला आकाशमुनि बस्नुको पीडा त्यो बस्नेलाई मात्रै थाहा हुन्छ।
हजुर, जसरी भए पनि लडेरै छाड्छु, यो न्याय पाउँछु भन्ने आश छ।
म त लडेरै छाड्छु। यदि कसैले गोली हान्न आउँछ भने म त यो ठाउँमा बसेको छु, ऊ त एउटा पावर भएको मान्छे हो, उसले भोलि यहाँ गाडी लिएर किन्देला, मलाई केही गरिदेला, अथवा राति आएर कसैले उठाएर लैजाला। त्यो मैले भनेको छु, म भोलि उसलाई प्रहरीले खोजेर ल्याओस्, यदि उसले उसलाई छुँदै छोएको होइन भनेर कुनै प्रमाण निकालोस्, त्यसपछि चाहिँ मलाई गलत ठहर गरियोस्, म कति वर्ष सजाय हुन्छ त्यो भोग्न तयार छु।
हजुर। अहिले चाहिँ के लागेको छ, यो जुन बच्चा एबोर्सन नगरे भए चाहिँ बलियो प्रमाण हुन्थ्यो भन्ने लागेको छ, के लागेको छ?
होइन, त्यो त अब मैले बलियो प्रमाण हुन्छ यो हुन्छ भन्न मिल्दैन, किनकि मेरो भाग्यमा यो थियो के।
हुन्छ, हस्, हजुरले स्वास्थ्यको आफ्नो ख्याल गर्नुहोस्। धेरै धन्यवाद है समयको लागि। हस्।
नरुनुहोस्, केही पनि हुँदैन, केही हुँदैन।